चार्जिङ स्टेशनमा जोडेको 2 घण्टामा विद्युतीय सवारी साधन पूर्ण रूपमा चार्ज हुने प्राधिकरणका इन्जिनियरहरूले बताएका छन्। अहिले केन्द्रीय कार्यालयमा नमुना स्टेशनका रूपमा जडान गरिएको चार्जिङ स्टेशनलाई देशभर विस्तार गर्ने विद्युत व्यापार विभागका प्रमुख प्रवल अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार विद्युतीय सवारी साधन निर्माण तथा बिक्री गर्ने विश्वका विभिन्न कम्पनीसँग सहकार्य गरेर चार्जिङ स्टेशन राख्ने बारे छलफल भइरहेको छ।
नेपाल विद्युत प्राधिकरणले अहिले कन्सेप्ट बनाएको छ कि अब हामीहरूले चाँडै नै यो बर्खा सिजनमा जुन नेपालमा पावर सरप्लस हुँदैछ, विशेषतः तामाकोशी जलविद्युत आयोजना आएपछि र त्यतिखेरको सरप्लस पावरको जुन सिनारियो छ त्यसलाई सम्बोधन गर्नको लागि र नेपालभित्रै पनि चाहिँ यो धेरै डिजेल पेट्रोलमा जुन परनिर्भरता बढिरहेको छ त्यसलाई घटाउनको लागि हामीहरूले इलेक्ट्रिक भेहिकलको प्रमोसन गर्नुपर्छ भनेर हामीहरूले यो कन्सेप्ट अगाडि बढाएका छौँ।
चार्जिङ स्टेशनमा शून्य चार्ज भएका कुनै पनि विद्युतीय सवारी 2 घण्टामा चार्ज भइसक्ने र केही प्रतिशत मात्रै चार्ज भएका गाडी चार्ज हुन 30 देखि 45 मिनटको समय लाग्नेछ। विद्युतीय सवारी साधन चार्ज गर्न मात्र नभई विद्युतको माग र आपूर्ति व्यवस्थापन गर्न सब स्टेशन नजिक 5 देखि 10 मेगावाट सम्ममा चार्जिङ स्टेशन राख्ने तयारीमा प्राधिकरण रहेको छ। प्राधिकरण अन्तर्गतको आयोजना व्यवस्थापन निर्देशनालयले काठमाडौँ उपत्यका सहित देशभर चार्जिङ स्टेशन निर्माण गर्ने प्रक्रिया अघि बढाउँदैछ। हाल निर्माणाधीन माथिल्लो तामाकोशी, चिलिमे तथा निजी क्षेत्रका आयोजनाबाट उत्पादन सुरु भएपछि रातको समयमा खेर जाने विद्युतबाट बढी क्षमताका ब्याट्री चार्ज गरेर महत्त्वपूर्ण स्थानमा अत्यधिक माग भएको समयमा आपूर्ति व्यवस्था मिलाउन चार्जिङ स्टेशन राख्ने प्राधिकरणको योजना छ। भारतले लगाएको लामो नाकाबन्दीपछि देशभर पेट्रोलियम पदार्थको अभाव भएपछि प्राधिकरणले देशभर विद्युतीय सवारीको मात्रामा बढाउने नीति लिएको थियो। सो नीति अनुरूप राजधानी लगायत अन्य प्रमुख सहरहरूमा विद्युतीय सवारीको संख्यामा वृद्धि हुन थालेको छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट छवि बगालेको रिपोर्ट।